नमस्कार। शान्ति, संरक्षण र विकासका लागि परिवर्तनको संकेत यो हो सौरा अनलाइन टिभी। हजुर, हामी सौरा अनलाइन टिभीमा हरेक पल विशेष गरी फरक फरक विषयवस्तु र सन्दर्भ लिएर तपाईँ माझ जोडिने गर्छौँ। हरेक दिन जसो तपाईँ सँगै आउने गर्छौँ र आज पनि त्यस्तै एउटा विषयवस्तु र सन्दर्भका साथ हामी तपाईँ माझ रहेका छौँ। पक्कै पनि यो कार्यक्रम तपाईँले हेरेर सुनेर हामीलाई साथ दिनुहुनेछ, सँगै हाम्रो युट्युब च्यानल पनि सब्सक्राइब गर्नुहुनेछ। सौरा अनलाइन टिभी सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब सिधै तपाईँलाई हामी कार्यक्रमतर्फ लिएर जान चाहन्छौँ।
आएर तपाईँले यहाँ बसेर हो। बेला आएर बनाउँछ सब यस्तै खिच्दा किन हो कुनै।
ऊ बेला बरु हेरियो चाहिँ ठिक छ, यसलाई हालिदेऊ भने अलिकति जिब्रो बोल्दो रहेछ, भाषण पनि गरिरहेछ, ए इज्जत राखेर बोल्न सक्दो रहेछ। हामी बुढाबुढीहरूलाई बुढाबुढीहरूका बुवा मुवाहरू हो भनेर गर्थे। आजकलकाले त्यो गर्दैनन्। आजकलकाले अब आफै आफ्नै व्यक्तित्व मात्रै उजागर गरेर भने अरूका के छ, अरूमा क्षमता के छ, अरूमा सृजनात्मक शक्ति के के छ, उहाँले के के गर्नुभयो जीवनमा त्यो सोध्दैन थिए। यस्तै किसिमको थियो ऊ बेला।
प्रचार
दबिन्थे, अरू जातहरू फ्री थिए, प्रजातन्त्र थियो। प्रजातन्त्र त कहाँ थियो उतिखेर? गुरुङ मगरको घरमा प्रजातन्त्र, बाहुनको घरमा त्यहाँ जतिको शोषण चाहिँ अञ्चल अरू हुँदैन थियो। अब गएर टक्क गयो बुढो गयो।
अहिले चुनाव त धेरै फरक थियो। पहिला चुनाव शान्त थियो, सन्तोष थियो। अहिले जस्तो यो मारपिट थिएन। अहिले मारपिट एकदम मारपिट हुने, जताततै हुने, हुल्दङ्ग हुने, मच्चिने यस्तो छ। त्यो बेला पनि अहिलेको त्यो बेलाको पनि बराबर एकै हो। अहिले जताततै संसार गाडीमा हिँड्छ भने त्यो बेला गाडी साडी थिएन। म पहाडमा बसेको मान्छे। यो भोज भतेरहरू यस्तो यस्तो केही थिएन। यो पार्टीमा दिने, यसमा दिनुपर्छ भन्थे त्यही।
त्यो बेला चुनाव त अलिकति भोट त केही अलिकति उसले त बढी नै हाल्थ्यो, हाल्न त एउटा त बढी नै हाल्थ्यो। त्यसमा चाहिँ अलिकति ऊ थियो, दुविधा थियो।
सानो सानो भोट
अरू कुरामा अब घरबाट जाँदाखेरि कसैको आक्रमणमा परिँदैन थियो, कुनै गुन्डा थिएनन्, कुनै केही थिएन।
भोट दिने बाबु
अब त्यही एउटै त्यही एउटा भोट बढिहाल्ने मात्रै हो। त्यो बेलामा त धेरै साधारण थियो। जिन्दाबाद यही हो घर घरै भन्ने। अहिले त्यस्तो गफ लाएर दुनियाँभर यो दिन्छु ऊ दिन्छु, तँलाई यति पैसा दिन्छु, यति यसो गर्छु, यहाँ गर्छु, त्यहाँ गर्छु, देशलाई यसो गर्छु, यहाँ यसरी यहाँ पुर्याउँछु भनेर भन्ने चाहिँ अब त्यो बेला छँदै थिएन। अब त्यो बेला पैसा पनि आय स्रोत नै कम थियो, मानिस पनि अलि इमान्दार थियो, धर्म थियो त्यो बेलामा। अब अहिले धर्म पनि भएन, इमान्दार पनि भएन। कहाँ कहाँबाट डलर ल्याउँछन् यिनले, कहाँ कहाँ खेती गर्छन्, के के गर्छन्। अब यिनलाई जे मन लाग्यो त्यही बोलेका छन्। राजनीतिका नेताले बोलेको हेर्नुहोस्, त्यस्तोसँग बोलेको कि हिजो हामीले एउटा पाखामा केही नबुझेका मान्छेले बोले चाहिँ नेताहरूले देशमा एउटा गरिमय पदमा बसेका नेताले बोलेका सुन्दाखेरि हाम्रो शुद्ध दिमाग चाहिँ अर्कै भइसकेको छ।
म 89 साल असोज महिना 1900 जन्म
अब देशका नेताको चाहिँ अब कुरा गरेर साध्य छैन अहिले यति बेला त।
त्यो बेलाको चाहिँ त तपाईँ एउटा टिकट दिन्थ्यो के अरे, त्यो टिकट दिन्थ्यो, त्यो लगेर ट्याक्क त्यो बाउसँग हाल्यो, त्यति मात्रै थियो। अहिलेको त धेरै धेरै फरक छ।
के के फरक छ?
अहिले त तपाईँको धेरै सबै कुरो फरकै पऱ्यो नि। कति हो, के हो, कसो हो, कहाँ हो, त्यति हुँदैन थियो। अहिले प्रचार धेरै छ। यसरी मलाई भोट दिनुहोस्, यसरी मलाई दिएर भोट दिनुहोस्, यसो गर्नुहोस्, हामी यसो गरिदिन्छौँ, उसो गरिदिन्छौँ भनेर अहिले धेरै फर्माएर चाहिँ भोट माग्छन्। त्यो बेला माग्ने थियो, आउँथे लुका लु भोट दिने भनेर कसलाई दिने, दुई चारजनाले लु फलानु दिउँ है भनेर दिन्थे, सक्थ्यो। एकदलीय शासन आउनुपर्छ र के अरे मियो गतिलो चाहिन्छ, राम्रो चाहिन्छ।
अहिले भोट हाल्दाखेरिमा त्यो बेलामा अलिकति चाहिँ तपाईँको धाँधली हुन्थ्यो। अब पञ्चायतकालमा चाहिँ बढी धाँधली हुन्थ्यो। अनि त्यसपछि 46 सालमा पनि केही धाँधली भयो। अहिले चाहिँ यो मतदाता परिचय पत्रले गर्दाखेरिमा अहिले धाँधली हुने सम्भावना छैन। भोटहरू चाहिँ निष्पक्ष शान्तिपूर्ण वातावरणमा त्योभन्दा अहिले चाहिँ धेरै सफा भोट। प्रचार प्रसारमा त धेरै आकाश पाताल फरक छैन। अब पहिला चाहिँ पैसा खर्च हुँदैन थियो, अब अहिले चाहिँ पुरा चाहिँ धनको खोलो बगाएका छन्। मतपत्रहरू मतदाताहरूलाई चाहिँ किनेका छन्, कार्यकर्ताहरू किनेका छन्, पैसाको चुनाव भएको छ।
चाहिँ धन नभएकाले चुनाव लड्नु नपर्ने भयो, नसक्ने भयो प्रतिस्पर्धा गर्न। असल योग्य मान्छेले पनि अब चुनाव लड्न नसक्ने भयो। चाहिँ यस्तो चाहिँ आचार संहितामा कडाइका साथ चाहिँ आचार संहिता लागू हुनु गर्नु पर्यो।
त्यो बेलाको प्रचार शैलीले अहिलेको देख्दा तपाईँलाई
प्रचार शैली चाहिँ त्यति राम्रो होइन अहिलेको प्रचार शैलीमा। अहिलेको प्रचार शैली खर्चिलो अनि फेरि त्यति उपयुक्त बौद्धिक स्तरको पनि छैन। ऊ बेला प्रचार के थियो भने खास क्यान्डिडेट अथवा उम्मेदवारले जनताको समक्ष गएर मैले यो गर्छु भनेर प्रतिबद्धता जनताको सामुन्ने व्यक्त गरिन्थ्यो। घोषणापत्र भनेको भए पनि त्योभन्दा उम्मेदवारै सामुन्ने गएर प्रत्येक व्यक्तिसँग भेटेर टोल टोलमा भेटेर कुराकानी हुन्थ्यो भने अहिले अब त्यस्तो टिभी छ।
अहिलेको भोट हाल्ने एकदम राम्रो छ। कस्तो राम्रो छ भने पहिला दसौँ पटक पनि भोट हाल्थे, कर्मचारी ट्याक्क बसेपछि धाँधली हुँदै एजेन्टहरू बस्थे, नेप्टे आउँदै गरेर पनि भोट हाल्थे। अहिलेको चाहिँ जुन भोट हाल्न आउने मान्छेको फोटोसहितको मतदाता नामावलीमा छ, दुई फेर हाल्न पाउँदैन। राम्रोसित यो चाहिँ पक्का काम भएको छ। के छ भने काम गर्ने र गराउने मान्छेले बिचमा केही गरेको चाहिँ भन्ने कुरो मान्छेको धाँधली रहित भन्ने कुरा गर्छन्, त्यो उनीहरूलाई थाहा होला, अरूलाई थाहा हुँदैन है। अरू सबै ठिक छ।
प्रचार।
अहिलेको प्रचार शैली ठिक छैन। किन ठिक छैन भन्नु छ भने अहिलेको प्रचार शैली पहिला यहाँ उम्मेदवार उठ्दाखेरि नजिकको चिने जानेको हुन्थ्यो, सबै माया मायामा त हुन्थ्यो, अब टोलको वडाको हुन्थ्यो है। अहिले बाहिर बाहिर कराएर हिँडेका छन्। पहिला तेरो पिरमर्का के छ कसैको त्यो भोट देऊ भनेर हिँडेका मात्रै छन्। खास प्रचार शैली ठिक छैन अहिले। किन ठिक छैन भने 1000-1500 कति फारम पुग्यो हेरेका मान्छे छन्, आफ्ना आफ्ना मान्छे मात्रै है। तर प्रचार शैली घर घरमा गएर गएर नभ्याएको पनि होला है, नभ्याएको पनि होला। पहिलाको चाहिँ के थियो भने वडा वडामै मान्छे हुन्थ्यो, सबै घर घरमा गएर तपाईँको समस्या हामी हेर्छौँ भनेर कुरा गर्थे पहिला। अहिलेको चाहिँ बाटा बाटै कराउँदै हिँडेका छन्, दिएका छन् यहाँ चौतारा आउनु त। तर के छ भने यो चाहिँ अलि माथिल्लो तहको छ, हामीले चिने छैन भन्ने जस्तो है हुन्छ। मान्छेले के गर्छ अहिले भने जो जेसुकै भयो नि प्रत्येक व्यक्ति।